हामी हिन्दु हौ,हाम्रो संस्कृति हिन्दू संस्कृति हो, हाम्रो चाहिँ पहिचान हिन्दू पहिचान हो, हाम्रो धर्मको नाम हिन्दू धर्म हो, हाम्रो सभ्यता हिन्दू सभ्यता हो। आज विश्वमा हिन्दू हाम्रो आइकन हो।
अब
सुन, अझै भन्छु मैले, सेकुलरहरूले पेटभरि सुन तिमीले। अब मलाई यही भएर अब मलाई राजनीतिमा जाउँ कि जस्तो लागिरहेको छ, यिनले अलिक बढी गरिसके। म चाहिँ धेरै वर्ष साधना गरेँ होइन, ब्राह्मण कुलमा जन्म भयो।
मन्त्री हुन मन लाग्यो क्या तपाईँले?
मन्त्री होइन, देश सुधार्न पर्यो नि। मौलिकता सबै मातृभूमि खत्तम पारिसके यिनले, कहाँ सरेर बस्ने कुरो हुन्छ भने। यो देश यिनको हो, हाम्रा पुर्खाले रगत र पसिना चुहाएर बनाएको आर्जेको देश हो नि यो देश। अनि विदेशीको क्रीडाभूमि हो यो। विदेशमा चाहिँ फालिएका सडेका कुहिएका सिद्धान्त, फालिएका सडेका कुहिएका तन्त्र, फालिएका सडेका कुहिएका वाद, फालिएका सडे, यो नेपाल परीक्षण भूमि हो यो। हाम्रा पुर्खाले पसिना बगाएर, रगत बगाएर, अङ्ग्रेजलाई भगुन्डो हानेर, चाइनालाई गोल बनाएर बनाएको यो मेरो देश हो, यो मेरो मातृभूमि हो।
तपाईँहरू जस्तो आध्यात्मिक मान्छेले यो भाषण भीषण गर्दा मिल्ला सुहाउला?
वास्तवमा राजनीति आउने नै हामी यस्तो त्यागी मान्छे हो। हामी यस्तो यहाँ त बिग्रियो छ, यहाँ संसदमा यस्तै मान्छे जानुपर्ने थियो। मलाई बेला बेला राजनीतिमा लाउँ कि जस्तो अहिले जङ छुटिरहेको छ। त्यस कारणले 84 उठ्दैन, म आएँ नि यस्तोमा उठ्दिनँ।
यसपालि 84मा उठ्ने कि गुरु?
मैले त छुट्टै एउटा फिलोसफी डेभलप गर्छु होइन, पूर्वीय संस्कृति बमोजिम छुट्टै कन्स्टिट्युसन लेख्छु होइन, एउटा छुट्टै दर्शन। यो माटो सुहाउँदो कम्तीमा 1000 वर्षको प्रि प्लानिङ बनाएर आइन्छ। आउँदाखेरि यस्तो हावातालमा आइन्न, विदेशका मान्छेको बुझिसकेर आइन्न।